दाइ कता जान लाग्नु भयो?
आज खै कता कता हो, एउटा गाडी कोसी लाएर हिँडेर
अनि के कस्तो कस्तो लागिरहेछ दाइ?
नेपाल जस्तै छ भाइ यहाँको नेपालको बाटो जङ्गल, युरोपतिर पनि नेपाल जस्तै छ।
नेपाल जस्तै लागिरहेछ? युरोपै भन्दा पनि हाम्रो नेपाल जस्तो छ दाइ होइन? यो जङ्गलहरू, पहाड ठाउँ, ओ पहाडहरू।
जङ्गलहरू, पहाडहरू, ऊ पहाडहरू हेर्नु त,
हामीलाई त ट्याक्क आज त मनाङ मुस्ताङ गएको जस्तो लागेको छैन,
बाटामा छौँ।
बाटोमा छौँ होइन, जाँदै गरेको। हामीले त यो गाडीलाई फलो गरिरहेको छौँ।
बाटो विदेशमा फिक्स बाटो चाहिँ हो नि है, दुईवटा गाडी छिर्न ल धौधौ हुन्छ यार,
धौधौ हुने। ल हेर्नुहोस्, नर्थ मेसिडोनिया युरोप।
लगेर गएर फसाइहाल्यो।
कसले लगेर फसाएर त यता हेर्नु त।
नर्थ मेसिडोनिया आउन चाहनुहुन्छ भने बुझेर सोचेर आउनु होला। सकेसम्म 5 लाख भन्दा धेरै नदिनु, 5 5.5 भन्दा धेरै नदिनु।
ओके, तपाईँहरूलाई हाम्रो यो जानकारी छ, 7 लाख 8 10 भनेर चाहिँ तिरेर नआउनु होला।
यहाँ चाहिँ मान्छेले भन्छ मसँग यति सेलरी छ उति सेलरी छ, त्यस्तो केही हुँदैन। यहाँ बास धेरै धेरै भनेको 1200 1000 1200सम्म मात्रै हुँदो रहेछ युरो सेलरी, त्यहाँभन्दा धेरै चाहिँ हुँदैन।
ओके ल
के भन्नु अलिक पक्का त्यही पानी त्यही खोला हेर त, यहाँ
ल खोला खोला हेर्नुहोस् गाइजहरू, ट्याक्क यहाँ पनि फेरि मकैहरू, मकै बारी।
मकै भात त पऱ्यो, दुईवटा मकै लगेर जाने भाइ, दुई तिनवटा मकै, दुई तिनवटा मकै लगेर जाएर खान पऱ्यो यार।
कहिले हो कहिले? ओ मकै, तर यहाँ चाहिँ मकैहरू एकदम सानो सानो गाछीहरू हुँदो रहेछ, नेपालको जस्तो चाहिँ नहुँदो रहेछ।
ठुल्ठुलो छ
यहाँ सानो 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 देखेको छ, तर मकै बारी हेर्नुहोस्, मकै बारी। वाउ जग। तर यस्तो कन्स्ट्रक्सनहरू चाहिँ धेरै रहेछ यहाँ।
खोला भयो होला।
हेर्नुहोस् मकैबारी। यदि तपाईँहरू पनि कोही ड्राइभरमा आउँदै हुनुहुन्छ भने विचार गरेर चाहिँ आउनु होला। 7 लाख 8 10 लाख रुपियाँ पैसा चाहिँ नतिर्नु होला। यहाँ कमाइ भनेको 1 लाख भन्दा खासै धेरै हुन्छ जस्तो चाहिँ हामीलाई लागिरहेको छैन, त्यही पनि विचार गरेर आउनु होला। 5.5 6 6.5सम्म तिर्नु चाहिँ ठिकै हो, त्योभन्दा बेसी तिर्न चाहिँ राम्रो हुँदैन। आफ्नो ख्याल विचार गरेर आउनु होला। ल हेर्नुहोस्, ओ डाँडा हेर्नुहोस् त, हाम्रो नेपाल जस्तो छैन त, ठ्याक्कै ठ्याक्कै नेपाल जस्तो छ।